हेलो एभ्रिवान, म डिजिटल कन्टेन्ट क्रिएटर निरज ओली। आज म सिटौला इन्टरप्राइजेस बिर्तामोडमा आएको छु। तपाईँ देख्न सक्नुहुन्छ यहाँ विभिन्न किसिमका electric scooter, electric moped, electric cycle छ। त्यसको बारेमा सम्पूर्ण जानकारी, तपाईँलाई साइकल सम्बन्धी, इलेक्ट्रिक साइकल सम्बन्धी के के जानकारी, तपाईँलाई रेन्जको कुरा आउँछ होला, तपाईँलाई माइलेजको कुरा आउँछ, कुन इलेक्ट्रिक स्कुटर किन्ने, इलेक्ट्रिक स्कुटर किन्दाखेरि हामी धेरै होसियार भएर किन्नुपर्छ, त्यसको बारेमा पनि म तपाईँलाई जानकारी दिन्छु। नमस्कार, आज सिटौला इन्टरप्राइजेसका डिरेक्टर मसँग हुनुहुन्छ। अब हामी सुरुमा ढिलो नगरी यो इलेक्ट्रिकल, यसलाई के मोपेड भन्छ, मोपेडको बारेमा थोरै जानकारी दिउँ।
मोपेड
यसको रेन्ज कति छ?
यो 80 किलोमिटर हो, एसवे मिनी कम्पनी हो होइन, याडियाकै हो, एसवे मिनी।
हजुर,
यसलाई 85,000 हो होइन।
50। याडिया कम्पनीको एसवे मिनी भनेको यसको चाहिँ ब्रान्डिङ गरेको छ, यसको 85,000 भन्नुभएको छ।
यो म्याक्स पावर हो, यो म्याक्स पावर हो, म्याक्स पावर यसलाई गोर्खा भन्छ मोडल होइन, म्याक्स पावरको गोर्खा मोडल हो।
हजुर हजुर,
यो 1,30,000 पर्छ।
1,30,000मा थोरै रेन्जको पनि कुरा गरियौँ न, कति रेन्ज छ यसको?
यो 90 किलोमिटर गुड्छ।
90 किलोमिटर। अनि थोरै ब्याट्रीको बारेमा पनि भनिदिउँ न।
यो लिथियम ब्याट्री हो, 25 एम्पियरको लिथियम ब्याट्री हो।
25। अझै फुल जानकारी म मेरो युट्युब च्यानल अथवा तपाईँ कहाँबाट फेसबुकबाट हेरिरहनु, त्यसको बारेमा अर्को भिडियो हामी ल्याउनेछौँ। आज हामी सर आज इलेक्ट्रिक स्कुटर, इलेक्ट्रिक मोपेडको बारेमा जानकारी गर्छौँ। हामीसँग यहाँ अगाडि अर्को छ, यो कुन, यो म्याक्स पावर लेखाएको छ, यो के हो?
यो म्याक्स पावरको S1 pro भन्ने हो होइन।
हजुर,
यो म्याक्स पावरको S1 pro चाहिँ यसमा तपाईँको चाहिँ 5वटा ब्याट्री छ होइन।
ब्याट्री छ। प्राइस कति छ यसको?
यो यसको तपाईँको अहिले हामीहरूले 1 लाख भनिरहेका छौँ, त्यसमा पनि तपाईँको युट्युब च्यानल हेरेर आउनेलाई स्पेसल, एकदम स्पेसल डिस्काउन्ट गरिदिन्छु।
डिस्काउन्ट स्पेसल दिनुहुन्छ। अनि यसको थोरै रेन्जको पनि कुरा गरिहालौँ न।
यो 80 देखि 90 किलोमिटर कुद्छ।
80देखि 90 किलोमिटर। त्यस पछाडि हामी अब अर्को सेक्सनमा जान्छौँ। अलिकति ठुलो खालको यहाँ स्कुटर जस्तो देखेँ, स्कुटरको नाम के छ? यो ग्रिन पावर छ होइन यो?
यो ग्रिन पावर हो।
हजुर
यो ग्रिन पावरको तपाईँको यसमा 6वटा ब्याट्री छ, ग्राफिन ब्याट्री 6वटा 40 एम्पियरको छ होइन।
हजुर हजुर
यसमा तपाईँले चाहिँ 40,000, 1,40,000देखिको रेन्जको पाउनुहुन्छ।
हजुर
त्यसमा चाहिँ ब्याट्री कुन ब्याट्री कति हाल्ने भन्ने हुन्छ होइन।
हजुर,
1,40,000, 45,000देखि 1,80,000सम्मको छ। यो टप मोडल हो, 1,80,000को।
1,80,000को टप मोडल हो। भन्न खोजेको तपाईँ अझै रेन्ज बढी चाहनुहुन्छ भने तपाईँले ब्याट्री अलिक ठुलो किसिमको लाउनुपर्छ। ठुलो ब्याट्री लाउँदा थोरै 5-10 हजार फरक आउन सक्छ, त्यति। अलराइट, अब हामी यो सेक्सनतिर आइसकेका छौँ। यसमा पर्खिनुहोस्, म आउँदैछु।
यो तपाईँको हाम्रो यो ग्यारो हो भनेको ग्यारो मोडल हो, अघि नै ग्यारो देखाएँ।
11 मोडल
यो सर्ट रेन्ज ग्यारो हो, यो 1,50,000 हो।
1,50,000को होइन। रेन्ज कति छ, कति रेन्ज दिन्छ यसले?
यसले 80 किलोमिटर दिन्छ एकचोटिको चार्जमा होइन।
हजुर,
यो ग्यारो मोडल हो,
11 मोडल। अब हामी 11 मोडलबाट नर्मल ग्रिन पावर पनि गरिसक्यौँ।
नर्मल ग्यारो।
अर्को पनि हामीसँग रहेछ, यो चाहिँ एसवे प्रो भनेको छ होइन।
यो पहिला हामीले युट्युब च्यानलमा यो एसए प्रो गरिसकेका छौँ होइन।
तपाईँले युट्युब च्यानलमा पनि र पनि नयाँ भ्युवर्सहरू हुन्छ नि, नयाँहरूलाई।
नयाँ भ्युवर्सको लागि यो 2,10,000 हो होइन।
हजुर,
त्यसमा स्पेसल डिस्काउन्ट दिन्छु कोही हेरेर आउने मान्छेलाई।
अलराइट, आज हामी विभिन्न किसिमका अलिकति एसवे प्रो अर्को यो एउटै खालको दुईवटा कलर हो, दुईवटा।
हजुर।
अब यहाँ हामीले भित्र त्यो अब यो ग्यारोको चाहिँ हामीले यो भिडियोमा तपाईँले युट्युब च्यानलमा चेक गर्न सक्नुहुन्छ। यो ग्यारोको चाहिँ 250 किलोमिटर रेन्ज दिने, यसको चाहिँ हामीले फुल भिडियो राखिसकेका छौँ। आज हामीले तपाईँलाई छोटो मिठो सबै इलेक्ट्रिकल स्कुटरको प्राइस र रेन्जको बारेमा अझ तपाईँलाई अझ विस्तृत रूपमा जान्न चाहनुहुन्छ भने चाहिँ यसको रेन्ज, यसका माइलेज, यसका ब्याट्री, त्यसको बारेमा हामी अर्को भिडियो ल्याउँछौँ। आज हामी चाहिँ अब सिटौला इन्टरप्राइजेसमा छौँ, बिर्तामोडमा विभिन्न किसिमका इलेक्ट्रिक स्कुटर देखाउने क्रममा आज हामी विभिन्न इलेक्ट्रिक स्कुटरको सानो सानो छोटो रिभ्यू गर्दैछौँ। हामीसँग केही बाँकी छ अब
अब T9 भन्ने मोडल छ, त्यो हामीले गरिसकेका छौँ अगाडि। मसँग अहिले स्टक सिद्धिएको छ, आज भर्खर सिद्धियो।
स्टक चाहिँ। अब भनिरहँदा फेरि सानो कुरा मलाई सोध्न मन लाग्यो। हुन त मैले विभिन्न किसिमका इलेक्ट्रिक स्कुटरको भिडियोहरू बनाउँछु, अलि त आउँ हामी होइन, स्कुटरको अगाडि आउँदा अझै राम्रो देखिन्छ होला। अब जस्तै तपाईँकोमा बढी म्याक्सिमम् चाहिँ अब तपाईँको यो याडिया कम्पनी भनौँ न, याडिया भनौँ न, याडियाका स्कुटर रहेछ बजारमा। अलिअलि किसिमका विभिन्न किसिमका अलिकति कम रेन्जका, अलिकति सस्तो किसिमका होइन, अलि 2-4 हजार कुदाउने बित्तिकै समस्या आउने इलेक्ट्रिक स्कुटर पनि छन्, त्यो नभएको होइन। त्योभन्दा यो तपाईँकोमा भएको के फरक छ? याडिया चाहिँ किन अरूभन्दा फरक के छ?
यसमा चाहिँ के छ भने हामीहरूले पार्ट्सहरू धेरै सहजसँग पाउँछौँ होइन।
त्यो पनि एकदम विशेष छ।
पार्ट्स एकदम सहजसँग पाउँछौँ, पार्ट्सको एकदम राम्रो छ हामीसँग स्टक होइन।
हजुर हजुर हजुर
तपाईँहरू केही समस्या परेर फोन गर्नुभयो भने हामीहरूले कोही कसैलाई हामीहरूले त पार्ट्स पठाइदिएका पनि छौँ होइन।
हजुर,
कहीँबाट फोन आयो भने लु मलाई यो सामान चाहियो भन्दा हामीहरूले यहाँ हेल्प पनि गरेका छौँ, कुनै ब्रान्चहरूलाई पठाइदिएका पनि छौँ। त्यो कारणले हामीहरूलाई सहज छ काम गर्नलाई। अहिलेसम्म हामीहरूले सहज तरिकाले गरेका छौँ। हामीहरूलाई सिटौला इन्टरप्राइजेसलाई अहिले हामीहरूलाई केही गाह्रो छैन यो इलेक्ट्रिकमा काम गर्नलाई।
इलेक्ट्रिकमा।
किनभने म दर्शकलाई पनि भन्न चाहन्छु, मैले 2 हप्ता अगाडि यो ठाउँमा चाहिँ आएको थिएँ, उहाँलाई भेट गरेर हामी आउँदैछौँ रिभ्यू गर्न भन्दा फेरि यहाँ भरपुर रूपमा इलेक्ट्रिक स्कुटर मोपेड देखिरहेको थिएँ। आज त खाली देखेँ भन्दा फेरि तपाईँको सोरुम सर्न आँटेको भन्दा फेरि उहाँले त भन्नुभयो यहाँको मोटरसाइकल चाहिँ धेरै बिकेर अहिले खाली फेरि काठमाडौँदेखि अर्डर गर्दै हुन्छ भन्नुहुन्छ होइन। भनेपछि तपाईँको अहिलेको हिसाबले सेल्स पनि धेरै राम्रो छ।
राम्रो छ अहिले, ठिक छ एकदम।
अलराइट, अब तपाईँलाई अब याडियाको इलेक्ट्रिक स्कुटर चाहियो, ग्रिन पावर चाहियो, अरू विभिन्न किसिमको इलेक्ट्रिकल स्कुटी मोपेड जे चाहिएमा, म्याक्स पावर चाहिएमा तपाईँ सिटौला इन्टरप्राइजेसलाई सम्झिन सक्नुहुन्छ। यहाँको लिङ्क, यहाँको एड्रेस म सबै डिस्क्रिप्सनमा राख्नेछु। अलराइट, कहाँबाट हेरिनु भएको छ, खुसी रहनुहोस्, सुखी रहनुहोस्। Thank you.